Subscribe and press the bell icon to never miss any update.
चाहिँ अब सबै क्यान्सरहरू लाग्दैमा मान्छेहरू मरिहाल्नुहुन्छ अथवा चाहिँ बिरामीहरू मरिहाल्छन्, उपचारै छैन भन्ने त होइन। अब नेपालमा अहिले पनि नम्बर 1 क्यान्सर भनेको लङ क्यान्सर छ, फोक्सोको क्यान्सर नम्बर 1 छ। महिला पुरुष दुवैमा हुने भएको हुनाले फोक्सो क्यान्सर नम्बर 1मा छ। 1 लाखसम्मको छुट त बिरामीलाई दिन्छ, तर क्यान्सरको उपचारमा त्यो 1 लाखसम्मको छुट भनेको हात्तीको मुखमा जिरा भन्छौँ हामीले, त्यस्तो मात्र हो। क्यान्सर उपचारमा 1 लाखले हुनेवाला केही पनि छैन। पनि नम्बर 1 क्यान्सर भनेको लङ क्यान्सर छ, फोक्सोको क्यान्सर नम्बर 1 छ। महिला पुरुष दुवैमा हुने भएको हुनाले फोक्सो क्यान्सर नम्बर 1मा छ। एकन हुन्न भन्ने अवस्था भएपछि मात्र अस्पताल जाने चलन बढ्यो नेपालमा। त्यसले गर्दाखेरि के भयो त, बिरामीहरू आउँदाखेरि नै छिपिएको स्टेजमा रोग भेटियो। छिपिएको स्टेजमा रोग भेटिसकेपछि बिरामीको उपचार सम्भव नहुने भयो। अनि बिरामीलाई के लाग्यो त, क्यान्सर लागेपछि मरिहालिन्छ, किन उपचार गर्ने भन्नेतिर बिरामीको सोच गयो। क्यान्सर रोग नराम्रो हो, किन नराम्रो हो, यो उपचार गरिसकेपछि पनि बल्झिन सक्छ, तर बल्झिने सम्भावना भनेको सुरुको अवस्थामा उपचार गरे कम हुन्छ, ढिलो अवस्थामा उपचार गरे लाग्ला दम होला, खकारमा रगत आउला, ज्वरो आउला, अथवा सास फेर्न गाह्रो होला, मुख्य हुने सिम्टमहरू यिनीहरू भयो। इन्डियामै जानुपर्ने परम्परा चाहिँ अब नेपालमा सायद आवश्यक नपर्ला।
भान्सादेखि अस्पतालसम्म हामी दिन्छौँ स्वास्थ्य जीवनको सूत्र। यो कार्यक्रम हेल्थ मन्त्र। नमस्कार, म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडानेपाल.कमको प्रस्तुति कार्यक्रम हेल्थ मन्त्रमा आज अलि फरक विषयमा कुराकानी गर्नका लागि हामी झापाको वृत्तामोड आइपुगेका छौँ र झापाको वृत्तामोडमा हामी पूर्वाञ्चल क्यान्सर हस्पिटलमा सर्वे गर्ने क्रममा केही डाक्टरहरूसँग, केही नर्सहरूसँग र केही पेसेन्टहरूसँग कुराकानी गर्दै जाँदाखेरि अलिकति धेरै जिज्ञासा लाग्यो हामीलाई जान्नका लागि कसरी क्यान्सर हुन्छ, के गरेर क्यान्सर हुन्छ, क्यान्सरका सिम्टम्सहरू के के हुन्छन्, विभिन्न विषयमा आधारित रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग डाक्टर हुनुहुन्छ।
नमस्ते, म डाक्टर मुक्ति देवकोटा। म चाहिँ क्यान्सरको उपचारको विभाग अन्तर्गत म सर्जिकल अन्कोलोजी विभागमा कार्यरत छु। सर्जिकल अन्कोलोजी विभाग भनेको यो चाहिँ बिरामी क्यान्सर भएको बिरामीहरूको अपरेसनद्वारा क्यान्सरको उपचार गर्ने विधि हो र चाहिँ म यसमा चाहिँ विगत 10.5 वर्षदेखि यो विधामा कार्यरत छु।
डाक्टर साहब, स्वागत छ क्यानाडा नेपालमा।
धन्यवाद।
हजुर, क्यान्सर भन्ने बित्तिकै धेरै मान्छेहरू एकदम आत्तिनुहुन्छ होइन? ठ्याक्कै एकदम छोटकरीमा भन्नुपर्दा क्यान्सर भनेको के हो?
अब क्यान्सर भनेको मूलत एउटा रोग हो, शरीरमा लाग्ने विभिन्न रोगहरूमध्येको एउटा रोग हो। त्रासको वातावरण किन छ भन्दाखेरि क्यान्सर लागिसकेपछि बाँचिन्न कि भन्ने बिरामीहरूलाई साधारण जनमानसलाई त्यस्तो किसिमको भ्रम परेको छ। हुन चाहिँ अब सबै क्यान्सरहरू लाग्दैमा मान्छेहरू मरिहाल्नुहुन्छ अथवा चाहिँ बिरामीहरू मरिहाल्छन्, उपचारै छैन भन्ने त होइन। तर पनि क्यान्सर लागिसकेपछि सचेत भइयो र समयमा उपचार गर्न सकियो भने बिरामी ठिक हुन्छन् भन्ने मानसिकता अझ पनि बिरामीमा नपरेको हुनाले बिरामीहरू बिच अलिकति भयावह स्थितिमा चाहिँ देखिन्छ। यो क्यान्सर वास्तवमा के हो भन्दाखेरि नर्मल्ली क्यान्सरलाई हामीले अब परिभाषितै गर्ने हो भने कोषहरूको अनियन्त्रित जुन हामीले चाहिँ ग्रोथ भन्छौँ, अनियन्त्रित तरिकाले चाहिँ क्यान्सरको जुन के अरे यो शरीरको कोषहरू बढ्दै जाने जुन एउटा तरिका छ त्यसलाई हामीले क्यान्सर भन्छौँ। र क्यान्सरलाई चाहिँ हामीले तपाईँको चाहिँ एक ठाउँ मात्रै सीमित नभएर एक ठाउँमा निस्केको रोग चाहिँ त्यो कोषहरू बढेको कोष शरीरको अरू अन्य भागहरूमा पनि गएर चाहिँ यसले अरू भागहरूलाई पनि असर गर्ने भएको हुनाले चाहिँ यसलाई समयमै सुरुकै अवस्थामा समात्न सकियो भने चाहिँ अन्त फैलिन पाउँदैन र त्यो बेलामा बिरामीलाई उपचार गर्दा निको पनि हुन्छ। तर यो कुरो चाहिँ जनमानसले बुझ्नु जरुरी हुन्छ।
जसो नेपालीहरूमा हुन त क्यान्सर सबै ठाउँमा देखिन्छ होला, नेपालको कन्डिसनमा चाहिँ अलिक धेरै चाहिँ पछिल्लो समय क्यान्सर पेसेन्टहरू धेरै बढ्दो क्रम छ होइन? किन यस्तो भएको, ठ्याक्कै के कारणले गर्दा यस्तो भएको हो जस्तो लाग्छ तपाईँलाई पछिल्लो क्रममा चाहिँ?
अब यस्तो हो, क्यान्सर बढ्नुको कारण भनेको सङ्ख्यात्मक रूपमा पेसेन्टहरू चाहिँ पहिला बिरामीहरू जति मात्रामा अस्पतालमा पुग्थे, अब त्योभन्दा अहिले बिरामीहरूको अस्पतालमा पुग्ने जुन पहुँच छ त्यो बढेको छ। पहिला उपचार नगरिकन बिरामीहरू अस्पतालमा नगइकन क्यान्सरका बिरामीहरू घरमै मर्थे, गाउँघरमै आफ्नै टोल छिमेकमै मर्थे होला। त्यो बेलामा क्यान्सरहरू कम मात्रामा देखिनु स्वाभाविक हो। अहिले के छ, अस्पतालहरू विभिन्न गाउँ गाउँमा अस्पतालहरू पुगेका छन्, टोल टोलमा पनि अस्पताल पुगेका छन्, डाक्टरको सङ्ख्या, नर्सहरूको सङ्ख्या, स्वास्थ्यकर्मीको सङ्ख्या बढेको छ। त्यसले गर्दा के छ, क्यान्सर त्यो थाहा पाउने, पहिचान गर्ने तपाईँको तरिकाहरू पनि बढेको छ। त्यही भएर सङ्ख्यात्मक हिसाबले पनि क्यान्सर बढेको छ र त्यसको साथसाथमा चाहिँ बिरामीहरू चाहिँ अस्पतालमा उनीहरू जाने, चेक गराउने, चेक जाँचहरू गराउने, त्यो क्रमले गर्दाखेरि रोगहरूको मात्रा चाहिँ बढ्दै गएको देखिन्छ। अब कतिपय अवस्थामा चाहिँ के छ, अब त्यो भयो, अब अस्पतालमा पुगेपछि क्यान्सर पत्ता लगाउने कुरा, अब खानपिनदेखि लिएर वातावरणीय कुराहरूदेखि लिएर विभिन्न अरू क्यान्सर लाग्न सक्ने जुन विभिन्न अरू तरिकाहरू छन्, अलिकति मान्छेको लाइफस्टाइलहरूको हिसाबलेदेखि लिएर ती चिजहरूमा परिवर्तन भएको हुनाले पनि क्यान्सरको सङ्ख्याहरू चाहिँ त्यो बढेको हुनसक्छ।
हजुर, धेरै धेरै जस्तो चाहिँ क्यान्सरहरू अब जस्तो तपाईँले अपरेसन गर्नुहुन्छ, अपरेसनको थ्रु ट्रिटमेन्ट गर्नुहुन्छ, तपाईँले देखेको केसेसहरूमा चाहिँ कस्तो किसिमको क्यान्सरहरू चाहिँ अझ धेरै बढ्दो क्रममा छ?
अब यस्तो छ, बढ्दो छ भन्दा पनि अब हाम्रो अब नेपालमा अहिले पनि नम्बर 1 क्यान्सर भनेको लङ क्यान्सरै छ, फोक्सोको क्यान्सर नम्बर 1 छ। महिला पुरुष दुवैमा हुने भएको हुनाले फोक्सोको क्यान्सर नम्बर 1मा छ। अब तपाईँको के छ क्यान्सर, अब जस्तो फोक्सो क्यान्सरको कुरा गर्नु भने फोक्सो क्यान्सरमा सबभन्दा ठुलो रिस्क फ्याक्टर भनेको हामीले स्मोकिङ भन्छौँ, चुरोट खानले अथवा सुर्ती खानलाई हामीले चाहिँ नम्बर 1 तपाईँको रिस्क फ्याक्टर भन्छौँ। तर सबै क्यान्सरहरूमा चाहिँ रिस्क फ्याक्टरहरू नहुन पनि सक्छ कि, जस्तो कतिपय कुराहरूमा क्यान्सर हुने तरिकाहरू अनएक्सप्लेन्ड हुन्छ, हामीले त्यसलाई चाहिँ एक्सप्लेन गर्न सकिँदैन, हामीले त्यसलाई चाहिँ व्याख्या गर्न नसकिने हिसाबको क्यान्सरहरू पनि हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँको अब हामीले अपरेसन गर्ने क्रममा भनौँ अथवा हाम्रो नेपालको अझ पनि नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्छ भने हामी रेगुलर हेल्थ चेकअपमा जाँदैनौँ, जब समस्या देखिन्छ त्यसपछि हामी जान्छौँ। अब क्यान्सरको हकमा के हुन्छ, हामी समस्या भइसकेपछि जाँदाखेरि चाहिँ त्यो रोग चाहिँ तपाईँको छिपिएको अवस्थामा पुगिसकेको हुन्छ। कतिपय केसमा तपाईँ लङ क्यान्सरकै कुरा, फोक्सो क्यान्सरकै कुरा गर्नुहुन्छ भने हामीले फोक्सो क्यान्सर अपरेसन गर्ने बिरामीहरू 10% भन्दा कम भेट्छौँ। भनेको टोटल जब जति हामीले क्यान्सरको बिरामी हेर्छौँ हो भनेको त्यो भन्न खोजेको होइन, अपरेसन जस्तो क्यान्सरको बिरामी, टोटल क्यान्सरको बिरामी आयो, फोक्सो क्यान्सर 100 जना आयो भने हामी 10 जनालाई पनि अपरेसन गर्न सक्ने स्थितिमा छैनौँ।
रेगुलर चेकअप गर्ने या त्यो गर्ने भन्नुभयो।
अहिले पनि नम्बर 1 क्यान्सर भनेको लङ क्यान्सरै छ, फोक्सोको क्यान्सर नम्बर 1 छ। महिला पुरुष दुवैमा हुने भएको हुनाले फोक्सो क्यान्सर नम्बर 1मा छ।
लङ्सकै होस् या कुनै पनि अरू अन्यथा क्यान्सरको लागि चाहिँ कुन स्टेजको लागि चाहिँ रिकभर गरेर या ठिक भएर पठाउन सकिन्छ या कुन स्टेजको लागि चाहिँ सकिँदैन?
हो, अब सबसे राम्रो भनेको त तपाईँको जति छिटो तपाईँले रोग पत्ता लगाउनु भयो त्यति नै बिरामीको रोग निको हुने सम्भावना बढेर आयो। भनेको स्टेज 1 नर्मली हामीले क्यान्सरले विभाजन गर्दा जेनरल पब्लिकले बुझ्ने हिसाबमा कुरा गर्दा स्टेज 1, 2, 1, 2, 3, 4 भनेर चारवटा स्टेजमा डिभाइड गर्छौँ। स्टेज 1 र 2लाई चाहिँ हामीले अर्ली स्टेज भन्छौँ, भनेको सुरुवाती स्टेज भन्छौँ। 3 भनेको मोटामोटी हाम्रो बिचको स्टेज पऱ्यो, 4 भनेको अन्तिम स्टेज भयो। 4 स्टेजमा भइसकेको बिरामी भनेको चाहिँ तपाईँको स्टेज 4 भनेको चाहिँ यो रोग चाहिँ एक ठाउँबाट निस्केर अन्त फैलिसक्यो, यसमा चाहिँ खासै उपचारले चाहिँ त्यति धेरै पार लाग्दैन भन्ने स्टेज हो। स्टेज 1 र 2 मा हामीले रोग पत्ता लगाउन सक्यौँ भने प्रायः जसो रोगलाई हामीले निर्मूल बनाउन सक्ने स्थिति रहन्छ। तर तपाईँको स्टेज तेस्रो भनेको चाहिँ एउटा यस्तो स्टेज हो, त्यसमा बिरामीलाई राम्रो गर्न सकिने सम्भावना पनि हुन्छ, उपचार राम्रो सही उपचार लागेन भने बिरामी फेरि चौथो स्टेजमा गएर चाहिँ हो त्यस्तै किसिमको एउटा स्टेज हुन्छ।
त्यो 50-50 भनौँ या त्यस्तो किसिमको। हजुर
हाम्रो सिनेरियोमा चाहिँ प्रायः जसो स्टेज बिरामीहरू स्टेज 3 अथवा स्टेज 4मा आइपुग्छ। अब स्टेज 3 र स्टेज 4मा आइसकेको बिरामीलाई चाहिँ हामीले सर्जरी गरेर अथवा अरू कुनै पनि मोडालिटिजबाट कम्प्लिटली निको बनाउने सम्भावनाहरू कम हुँदै जान्छ। त्यही भएर यो किन भइरहेछ भन्दाखेरि बिरामी चाहिँ आफ्नो स्वास्थ्य सम्बन्धी सचेत नभएर पनि भइरहेछ। तपाईँको बिरामीहरू चाहिँ अलिकति छिपिसकेपछि अथवा आफूलाई एकदम अब म चाहिँ अस्पताल नगइकन हुन्न भन्ने अवस्था भएपछि मात्र अस्पताल जाने चलन बढ्यो नेपालमा। त्यसले गर्दाखेरि के भयो त, बिरामीहरू आउँदाखेरि नै छिपिएको स्टेजमा रोग भेटियो, छिपिएको स्टेजमा रोग भेटिसकेपछि बिरामीको उपचार सम्भव नहुने भयो। अनि बिरामीलाई के लाग्यो त, क्यान्सर लागेपछि मरिहालिन्छ, किन उपचार गर्ने भन्नेतिर बिरामीको सोच गयो। त्यही भएर रेगुलर हेल्थ चेकअप गरेर रोगै रहेछ भने पनि सुरुवाती स्टेजमा हामीले पत्ता लगाउन सकियो भने त्यो अवस्थामा बिरामीलाई कम्प्लिट रूपमा हामीले ठिक बनाउन सकिने हुन्छ।
हजुर, जस्तो तपाईँले भन्नुभयो होइन, अहिले जस्तो डाक्टर साहबले भन्नुभयो बिरामीलाई चाहिँ क्यान्सर भन्ने बित्तिकै मरिहालिन्छ टाइपको, यो एउटा सर्वसाधारणमा चाहिँ धेरै 90% मान्छेहरूलाई चाहिँ क्यान्सर भनेको एकदमै ठुलो रोग, निको हुँदैन, अझ स्पेसली नेपालमा निको हुँदैन र खर्च पनि धेरै लाग्ने रोग हो र यदि निको भइहाल्यो भने पनि केही सर्टेन टाइमको लागि मात्र निको हुन्छ भन्छन्। ठ्याक्कै यो चिज चाहिँ जनमानसको बुझाइ भनौँ या आम नागरिकको बुझाइ चाहिँ यो सही हो या गलत हो? तपाईँले भन्नुपर्दाखेरि क्यान्सर निको हुन्छ या हुँदैन?
अब यस्तो छ हेर्नुहोस्, विश्वभरि नै तपाईँको क्यान्सरको उपचारको कुरा गर्नुहुन्छ भने हाम्रो नर्मली 5 वर्ष अथवा 10 वर्षको एउटा टार्गेट हुन्छ। नर्मली हाम्रो 5 वर्षको टार्गेट हुन्छ, ठिक छ। कुनै पनि क्यान्सर लागेको बिरामीलाई हामीले 5 वर्षसम्म रोगमुक्त भएर बचाउन सकियो भने बिरामीको हामीले रोग निको भएको मान्छौँ। किन भन्दा 5 वर्ष कटिसकेपछिको रोगहरू बल्झिने सम्भावना एकदम कम हुन्छ। जति पनि क्यान्सरको रोग उपचारपछि बल्झिन्छ तिनीहरू प्रायः जसो क्यान्सरहरू 5 वर्षको भित्रमा अवधिभित्रमा बल्झिने हुनाले हाम्रो फर्स्ट टार्गेट भनेको के हुन्छ, 5 वर्ष हुन्छ। र यो 5 वर्षभित्रमा रोग यदि उसको चाहिँ हामीले फलोअपमा राखेर बिरामीको रोगलाई चाहिँ हामीले बढ्न दिएन अथवा रोग बल्झिन पाएन भने चाहिँ त्यसपछि बिरामी क्योर हुन्छ। तर मैले अघि नै भनेको जस्तो बिरामीहरू आउनुहुन्छ छिपिएको अवस्थामा, छिपिएको अवस्थामा आइसकेपछि बिरामीहरूको रोग कतिपय अवस्थामा रोग निको हुन सक्दैन अनि बिरामीहरू बित्नुहुन्छ। त्यसो गर्दाखेरि बिरामीलाई के हुन्छ, छिपिएको अवस्थामा आइसकेको हुन्छ, ल मेरो रोग ठिक भएन भन्ने उहाँलाई लाग्छ। त्यही बिरामी सुरुको अवस्थामा आउनुभयो भने फेरि उहाँको रोगहरू निको हुनसक्छ। त्यही भएर चाहिँ बिरामीलाई चाहिँ एउटा कुरा के बुझ्नु पऱ्यो, क्यान्सर रोग नराम्रो हो। किन नराम्रो हो? यो उपचार गरिसकेपछि पनि बल्झिन सक्छ, तर बल्झिने सम्भावना भनेको सुरुको अवस्थामा उपचार गरे कम हुन्छ, ढिलो अवस्थामा उपचार गरे छिटो हुन्छ। त्यो कुरो चाहिँ बुझ्नु पऱ्यो।
हजुर, जस्तो खानेकुराहरू, हावापानी भन्छन्, एउटा इन्भाइरोमेन्ट वेदरहरूले पनि, र त्यो कुराले कतिको असर गर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यस्तो हुन्छ, सबै क्यान्सरमा क्यान्सरको रिस्क फ्याक्टरहरू एकै किसिमको हुन्छ भन्ने छैन। खानपिनले गर्ने किसिमको क्यान्सरहरू अलग होला, हावापानीले गर्ने किसिमको अलग होला, तपाईँको परिवारमा तपाईँको चाहिँ यो जुन हामीले वंशाणुगत हिसाबमा आउने क्यान्सरहरू भन्छ अलग हुन्छ। त्यही भएर यी सबै चिजहरू चाहिँ एउटै तपाईँको रिस्क फ्याक्टरमा पर्दैन, यिनीहरू फरक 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 रिस्क फ्याक्टरमा पर्छ। जस्तो आन्द्रा पेटहरू सम्बन्धी चिजहरू हो भने खानेकुरासँग रिलेट गर्ला होइन, तर आन्द्रा पेटहरूसँग रिलेट छैन अरू कुनै चिजहरू छ, जस्तो अब आन्द्राकै रोगहरू पनि कतिपय रोगहरू वंशाणुगत हुनसक्छ, तपाईँको फोक्सोको रोगहरू वंशाणुगत वंशमा जान सक्छ। जस्तो मैले अघि नै भनिसकेँ चुरोटहरू धुलो धुवाहरू भयो भने तपाईँको चाहिँ यता फोक्सोको क्यान्सरतिर जान सक्ला। जस्तो अब सर्टेन तपाईँको जस्तो कुनै केमिकल इन्डस्ट्रीहरूमा काम गर्छ मान्छेहरू, त्यसको केमिकल असरले गर्दा कसैलाई ब्लाडर ट्युमर होला त फोक्सोको पनि ट्युमरको अरू कारण तिनीहरू हुनसक्ला। तर इन्डिभिजुअल क्यान्सरको रिस्क फ्याक्टर इन्डिभिजुअल रूपमै हुन्छ। त्यही भएर यसमा चाहिँ तपाईँको चाहिँ यो रिस्क फ्याक्टर हट्दैमा चाहिँ तपाईँको पुरै रूपमा क्यान्सर निर्मूल हुन्छ भन्ने चाहिँ छैन।
हजुर, अब अलिकति हजुरको डिपार्टमेन्टतिर आउँछु होइन, काम गर्दै जाँदाखेरि अहिलेसम्म कतिजनाको अपरेसन गर्नुभयो, केही त्यस्तो जानकारी?
त्यो त छैन, धेरै नै गरियो होला, 10.5 वर्ष भयो क्यान्सर हस्पिटलमा काम गरेको, धेरै नै गरियो होला।
धेरै गर्नुभयो। अलिकति पर्सनल कुरालाई पनि जोड्छु, किन डक्टर पढ्नुपर्छ या म डक्टर बन्नुपर्छ जस्तो लाग्यो तपाईँलाई? अनि फेरि चिडफाड डिपार्टमेन्टमा अझ नर्मल भाषामा भन्नुपर्दा।
अब यस्तो छ, अब सुरुमा त होइन यस्तो हुन्छ, सुरुमा त अब यो भन्नाले चाहिँ मान्छेले यो देखेर गएँ, यो देखेर भएँ, त्यो देखेर भएँ, त्योभन्दा पनि अब पढ्दै जाने क्रममा बच्चामा राम्रो स्टुडेन्ट भइरहेको थियो, के गर्नुपर्छ भन्दा राम्रो भनेको डक्टर पढ्नुपर्छ, त्यो हिसाबले पढियो सुरुमा चाहिँ। तर सर्जरीको कुरा भनेको चाहिँ अपरेसन के अरे जब मैले एमबिबिएस सकेँ, एमबिबिएस सकिसकेपछि मैले एज अ हाउस अफिसर काम गर्ने क्रममा मैले सर्जिकल डिपार्टमेन्टमै काम गरेँ। सर्जिकल डिपार्टमेन्टमा काम गर्ने क्रममा अब त्यहाँको आफूभन्दा सिनियर डक्टरहरूले, सिनियर सरहरूले गरेको कामबाट चाहिँ प्रभावित भएर अनि सर्जरी पढ्ने जोस चाहिँ त्यसबाट आएको।
हजुर, अहिले आफूले काम गर्दै जाँदाखेरि चाहिँ सबैभन्दा एकदम रिस्क काम हुन्छ नि कहिलेकाहीँ डक्टरको काम एक त आफैमा पनि एउटा रिस्कको काम हो, धेरै आरोप लाग्ने गर्छ डक्टरहरूलाई, विभिन्न क्षेत्रको विभिन्न डिपार्टमेन्टको भनौँ अझ डक्टरहरूलाई आरोपहरू पनि लाग्ने गर्छ। आफूले काम गर्दाखेरि चाहिँ त्यस्तो रिस्क पाएको या यो केसेस त एकदम कम्प्लिकेटेड केस हो, नेपालमा हुँदै नहुने केसहरू त्यस्तो कहिले गर्नु भएको छ, गर्नु भएको छैन, के छ?
यस्तो छ, अब अपरेसन गर्नुपर्ने सबै केसहरू रिस्क केसहरू हो। यसमा चाहिँ यो केसमा रिस्क छैन, रिस्क नहुने त कुनै पनि अपरेसन केस, कुनै पनि अपरेसन केसमा रिस्क छैन। प्रतिशतको हिसाबमा कुनैमा बढी प्रतिशत रिस्क होला, कुनैमा कम प्रतिशत रिस्क हुन्छ, तर रिस्क चाहिँ हुन्छ। तर क्यान्सरसँग गरिने अपरेसन जस्तो साधारण तपाईँको पित्तथैलीको अपरेसन भनौँ, हाइड्रोसिल हर्नियाको अपरेसनहरू भनेको तिनीहरूको रिस्क कम हुन्छ। तर क्यान्सर सम्बन्धी जुनसुकै अपरेसन गरिन्छ त्यो अपरेसनहरूमा रिस्क चाहिँ अन्य क्यान्सरहरूभन्दा बढी नै, अरू अन्य रोगहरूभन्दा बढी नै हुन्छ। त्यही भएर रिस्कको कुरा गर्दाखेरि चाहिँ अब रिस्क बिना त हामीले गर्न सकिँदैन। अब फोक्समा हामीले नर्मली के हुन्छ, छाती पेट फोक्सो सम्बन्धी अपरेसनहरू गर्दै जाँदाखेरि अब बिरामीको उमेर, बिरामीको शरीरमा हुने अरू किसिमको कुनै दोस्रो रोगहरू छ कि छैन, सुगर, प्रेसर, दम, हामी विभिन्न ती रोगहरू छ कि छैन, ती सबै चिजहरूलाई चाहिँ हामीले मध्यनजर गरेर बिरामीको यतिसम्म रिस्क हुनसक्छ है अपरेसनको भनेर एउटा हामीले अन्दाज गर्ने हुन्छ। त्यो अनुसार बिरामीलाई बताउने हुन्छ। तर नेपालको पछिल्लो घटनाक्रम अनुसार जतिसुकै बिरामीलाई सम्झाइ बुझाइ जे गरेर उनीहरूसँग चाहिँ मन्जुरी लिएर गर्दा पनि अब के अरे छुटपुट घटनाहरू अब भइरहन्छन्। तर नर्मली चाहिँ हामीले गर्ने क्रममा चाहिँ अहिलेसम्म त्यस्तो बिरामीबाट चाहिँ नराम्रो जस्तो चाहिँ आएको छैन। तर अपरेसन गर्ने क्रममा कहिले सफल हुन्छन् कहिले असफल हुन्छन् त्यो त भइरहन्छन्, त्यो त अहिले पनि हुन्छन्, पछि पनि भइरहन्छन् त्यो चाहिँ।
हजुर हजुर, अलिकति आफ्नो कामको बारेमा भन्नुपर्दा या तपाईँले आफूले गर्ने ठ्याक्कै कामको बारेमा अलिकति एक्सप्लेन गरिदिनु पर्दा कस्तो किसिमको काम तपाईँको?
अब यस्तो छ, नर्मल्ली मैले गर्ने काम भनेको चाहिँ म सर्जन हो र मैले सर्जरी गर्ने क्रममा चाहिँ मैले अब अहिले तत्काल गरिरहेको मेरो काम अन्तर्गत चाहिँ मैले छाती र पेट सम्बन्धी क्यान्सरहरूको अपरेसन गर्छु। छातीको क्यान्सरको हिसाबले कुरा गर्दाखेरि बाहिरतिरबाट सुरु गर्दा स्तनको क्यान्सरको अपरेसन गर्छु मैले।
र भित्रपट्टि फोक्सोको रोगहरू छ भने फोक्सोको क्यान्सरको अपरेसन हुन्छ। छातीमा हाम्रो अन्ननली पर्छ, अन्ननलीको रोगको अपरेसन हुन्छ। यो छातीभित्र पनि अरू विभिन्न ठाउँहरू हुन्छ जहाँ अरू विभिन्न किसिमको क्यान्सरहरू लाग्न सक्छ, त्यो क्यान्सरहरूको भयो। र पेटमा गइसकेपछि आन्द्रा, अब यो पित्तथैली, यो जुन अरू के भन्छ यो प्यानक्रियाज भन्ने अङ्गहरू हुन्छन्, त्यसमा तल किडनी, यो पिसाबको थैलीहरू हुन्छन्, ती सम्बन्धी क्यान्सरको मोटामोटी रूपमा चाहिँ मैले सर्जरी गर्छु। त्यसमा पनि बेसिकली मैले मेरो बढी एक्सपोजर भनेको चाहिँ मैले थोरासिक सर्जरी भन्छु। मेरो बेसी एक्सपोजर अहिलेसम्म गरेको काम अनुसार मेरो बेसी एक्सपोजर चाहिँ मैले छातीभित्र, छाती बाहिर र छातीभित्र सम्बन्धी रोगहरूको चाहिँ बढी अपरेसन गर्छु।
हजुर, अलिकति सिम्टम्सहरू भनिदिनु पर्दाखेरि तपाईँले गर्ने कामको भनौँ या तपाईँले पित्त थैलीको कुरा गर्नुभयो, अब यो पिसाब थैलीको कुराहरू गर्नुभयो, फोक्सोहरूको सिम्टम्सहरू चाहिँ कस्तो हुन्छ ठ्याक्कै अलिकति सहज भाषामा भनिदिनु पर्दाखेरि?
अब यस्तो हुन्छ, त्यो पनि अब सिम्टम भनेको पनि फेरि तपाईँको रोग अन्तर्गत, रोग कुन अङ्गको रोग छ त्यही अन्तर्गतै देखाउने सिम्टमहरू हुने भयो होइन।
त्यसरी पर्छ।
जस्तो फोक्सोको रोग लागेको बिरामी, फोक्सोको क्यान्सर लागेको बिरामी छ भने उसलाई खोकी लाग्ला, दम आउला, खकारमा रगत आउला, ज्वरो आउला, तपाईँलाई सास फेर्न गाह्रो होला, मुख्य हुने सिम्टमहरू यिनीहरू भयो। अन्ननलीको कुरा गर्नुहुन्छ भने बिरामीले बेसिकली सबभन्दा बढी चाहिँ उसलाई खाना खाँदाखेरि गल लाग्ने, अड्किने भन्छौँ नि हामीले, त्यस्तो किसिमको समस्या होला। अब पित्तथैलीको रोग भयो भने उसलाई पेट दुख्ला, दाहिनेतिरको पाटो दुख्ला, कहिलेकाहीँ अलिकति छिपिसकेको छ भने जन्डिस भएर आउला। अब पिसाबको थैली सम्बन्धी रोग भयो भने बिरामीले चाहिँ पिसाब फेर्दाखेरि गाह्रो हुने, पोल्ने, पिसाबमा रगत आउने त्यस्तो किसिमको समस्याहरू देखिन सक्ला। भनेपछि इन्डिभिजुअल जुन चाहिँ तपाईँको पर्टिकुलर अङ्ग हुन्छ त्यो अङ्गको क्यान्सर अनुसार उसको सिम्टम त्यो अनुसार देखिने हुन्छ।
हजुर, जस्तो नर्मली पिसाब पोल्ने समस्या महिलामा धेरै देखिन्छ है, अलिकति मैले जोडेँ यो कुरालाई, पिसाबहरू पोल्ने, अलिकति पिसाबहरू पोल्दै जाँदाखेरि ब्लडहरू देखिने, अनि त्यो हुने बित्तिकै पनि क्यान्सरको कारणले मात्रै हुने हुन्छ कि अन्यथा अरू कुरा कारणले गर्दा पनि हुन्छ?
अब यस्तो हुन्छ बिरामीको चाहिँ, अब यो क्यान्सर हुने भनेको प्रायः जसो क्यान्सरहरू चाहिँ के हुन्छ, नर्मल्ली धेरै जसो क्यान्सरहरू हाम्रोमा चाहिँ के हुन्छ, एउटा निश्चित उमेर पुगिसकेपछिको व्यक्तिहरूलाई हुने हुन्छ। त्यही चिजहरू तपाईँको चाहिँ अलिकति तरुण अवस्थामा भयो भने त्यसको रिजनहरू अलग हुनसक्छ। तर यदि चाहिँ अब एउटा पर्टिकुलर 40-45 वर्ष 50 वर्ष कटिसकेको बिरामीलाई त्यस्तो किसिमको कुनै लक्षण आयो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, कतै ज्यानमा क्यान्सर सुरु हुन खोजेको छ कि भनेर त्यो सम्बन्धी चेक जाँचहरू गर्नुपर्ने हुन्छ। होइन भने अब एउटा समस्या देखिने बित्तिकै क्यान्सर लागिहाल्ने भन्ने चाहिँ नहुन सक्छ त्यो चाहिँ।
हजुर, कस्तो कस्तो तरिकाले चाहिँ क्यान्सरको उपचारहरू गर्न सकिन्छ अपरेसन बाहेक पनि? तपाईँ त अब अलिकति अपरेसनको कुरा।
अब यस्तो छ, अपरेसनभन्दा बाहेक त्यो पनि अब तपाईँको निश्चित क्यान्सरमै भर पर्छ। फेरि सबै क्यान्सरको उपचार अपरेसनै हुन्छ भने जस्तो ब्लड क्यान्सरहरू छन्, सर्टेन अरू ट्युमरहरू छन्, तपाईँको लिम्फोमा भन्ने हाम्रो रोगहरू हुन्छन्, मल्टिपल माइलोमा भन्ने अरू विभिन्न रोगहरू हुन्छन्। ती रोगहरूमा चाहिँ तपाईँको अपरेसन नगरिकनै पनि तपाईँको चाहिँ अथवा अपरेसन रेडिएसन नगरिकन केमोथेरापी जुन क्यान्सरको सुई चलाउने भन्छौँ हामीले, तिनीहरूको भरमा मात्रै पनि उपचार गर्न सकिन्छ। तर प्रायः जसो क्यान्सरहरू भनेको चाहिँ मल्टिमोडालिटी ट्रिटमेन्ट भन्छौँ हामीले, भनेको चाहिँ विभिन्न उपचारहरू चाहिँ तपाईँको चाहिँ एकमुष्ट संलग्न गराएर विभिन्न टिमहरू चाहिँ मिलेर अपरेसनको टिम, सेकाई गर्ने डक्टर, रेडियोथेरापी डक्टरको टिम, अन्कोलोजी डक्टर भन्छौँ हामीले, केमोथेरापी लगाउने डक्टरको टिम, यो टिम मिलेर चाहिँ मल्टिपल टिमहरूको एउटा चाहिँ साझा एउटा चाहिँ तपाईँको एउटा कन्सेन्सस भन्छौँ नि, अब एउटा चाहिँ सबैजनाको मिलेर एउटा ल यो गरौँ भन्ने खालको एउटा ठोस निर्णय गरेर त्यसरी उपचार गरिन्छ प्रायः जसो उपचारहरूको चाहिँ।
हजुर, पूर्वाञ्चल क्यान्सर हस्पिटलमा आइसकेपछि तपाईँले कस्तो कस्तो किसिमको केसेसहरू हेर्नु भएको छ अहिलेसम्म चाहिँ?
अब यस्तो हुन्छ, क्यान्सरहरू भनेको तपाईँको यहाँ लाग्ने पनि जस्तो अन्त जुनसुकै ठाउँमा लाग्ने क्यान्सर हो, मोटामोटी क्यान्सरको उहरू आउने रोगहरूको तरिकाहरू, रोगहरूको तपाईँको किसिमहरू मोटामोटी उस्तै किसिमको हुन्छ। अब अपरेसन गर्ने डाक्टर भएको हिसाबमा मसँग आउने बिरामीहरू भनेको अहिलेसम्म यहाँ आइरहेको बिरामीहरू भनेको स्तन सम्बन्धी बिरामीहरू आउनु भएको छ धेरै जसो। अनि त्यसपछि गएर तपाईँको चाहिँ यो जुन आन्द्राको ठुलो आन्द्रा भन्छौँ हामी, यो रेक्टम भन्छौँ, त्यो ठुलो आन्द्रा सम्बन्धी क्यान्सर भएको बिरामीहरू पनि आउनु भएको छ। केही बिरामीहरू अन्न नलीमा रोग भएर खान नसकिने भएर पनि आउनु भएको छ। अब मोटामोटी म यहाँ आएको धेरै नभएको हुनाले अहिलेसम्म आउने बिरामीको प्रकारहरू चाहिँ अब फोक्सो क्यान्सरको बिरामी एक दुईजना आउनु भएको छ। यस्तै बिरामीहरू अहिलेसम्म भेट, तर यो क्रमहरू भनेको यस्तै बिरामीहरू आउने हो। पछिसम्म पनि आउने बिरामीको भनेको हाम्रो नेपालको कन्टेक्स्टमा, नेपाल सानो एरिया छ, त्यही भएर नेपालको कन्टेक्स्टमा चाहिँ अन्य भागमा देखिने किसिमको जुन क्यान्सरहरू हुन्छ यसमा देखिने क्यान्सरहरू पनि मोटामोटी उस्तै नै हुन्छ।
हजुर, जस्तो नेपालमा क्यान्सरको उपचार सम्भव छ या छैन, किन मैले यो प्रश्न जोडेँ भन्दाखेरि धेरै मान्छेहरू बाहिर हाम्रो छिमेकी राष्ट्र नजिक भनौँ न, छिमेकी देश भारत र सक्ने त अझ विदेशै भनौँ न, सिङ्गापुरतिर धेरै जस्तो जानुहुन्छ, तर मिडल क्लास फ्यामिली भनौँ या गरिब भनौँ होइन, अझ या ठिकै परिवारका मान्छेहरूलाई नेपालमा क्यान्सर सम्भव छ या छैन, उपचार गरे पनि त्यो पैसा मात्र खर्च त हो नि, छैन भन्ने जस्तो कुराकानी गर्नुहुन्छ, सम्भव छ या छैन?
अब यस्तो छ, तपाईँलाई मैले सुरुमै भने क्यान्सरको उपचार भनेको निको हुने नहुने भनेको सुरुमा चाहिँ के छ, बिरामीको स्टेज कुन रोग कुन स्टेजमा छ त्यसमा भर पर्छ। अब चौथो स्टेजको बिरामी आउनुभयो र मेरो उपचार चाहिँ सम्भव भएन भन्नुभयो भने त्यसमा अब हामीले गर्न सकिने कुरो केही पनि हुँदैन, किन चौथो स्टेजको बिरामीलाई कि त तपाईँलाई सजिलो हुने हिसाबमा केमोथेरापी लगाउने, नभए साधारण औषधि खुवाउने बाहेक हामीसँग अरू विकल्प रहँदैन। विदेशतिर के हुन्छ, बिरामीहरू 2 महिना बाँच्यो भने पनि उनीहरूको इन्सुरेन्स, हेल्थ इन्सुरेन्स दुनियाँदारी हुन्छ, सरकारले हेल्प गर्छ। तपाईँको चाहिँ 2 महिना 3 महिना बाँच्नु पऱ्यो भने पनि उनीहरूले एग्रेसिभ लाग्छ, 3 महिना बचाउन सकियो भने पनि उनीहरू खुसी मान्छन्। हाम्रो बिरामीको पहिलो रोग पहिलो प्रश्न के हुन्छ, मेरो बिरामीको ग्यारेन्टी ठिक हुन्छ, मेरो बिरामीको पहिलो प्रश्न त्यो हुन्छ। अब अन्तिम स्टेजमा आउनु भएको छ, छिप्पेको स्टेजमा आउनु भएको छ, ग्यारेन्टी ठिक त हुँदैन। अनि उहाँलाई के लाग्छ, मेरो बिरामी क्यान्सर लागेपछि मर्दो रहेछ भन्ने हुन्छ। तर उहाँ बिरामी नै पहिलो स्टेजमा दोस्रो स्टेजमा आउनु भएको भए हामीले त्यो बेलामा ग्यारेन्टी अब 100% नभने पनि 70-80%सम्म तपाईँको रोग ठिक हुन्छ भनेर भन्न सकिने एउटा वातावरण बन्छ। त्यही भएर यो क्यान्सरको उपचार सम्भव नहुने होइन। जस्तो तेस्रो स्टेजमा भएकै बिरामीहरूको पनि अब जस्तो हामीले पहिलो दोस्रो तेस्रो चौथो गऱ्यौँ भने पहिलो स्टेजमा भएको कतिपय रोगहरू त 100% क्योर पनि हुन्छ, नभए पनि 70-80%को हाराहारीमा पहिलो स्टेजको बिरामीहरू निको हुन्छ। दोस्रो स्टेजको कुरा गर्नुहुन्छ भने 60, 65, 70% हाराहारीमा दोस्रो स्टेजको बिरामीहरू ठिक हुन्छ। तेस्रो स्टेजको हुनुभयो भने 50, 45, 50 हाराहारीमा हुन्छ। अब चौथो स्टेज भयो भने 10-15%को हाराहारीमा तपाईँको निको हुने सम्भावना हुन्छ। र चौथो स्टेजको बिरामी पनि निको हुन्छ, तर त्यो भनेको चाहिँ तपाईँको एकदमै नेग्लिजिबल पर्सेन्टेज हुन्छ। र त्यसमा चाहिँ नर्मली चौथो स्टेजमा आइसकेको बिरामीहरू हाम्रोमा आउनुभयो भने हामी बिरामीलाई उपचारतिर गरेर खर्च गर्नेतिर चाहिँ हामी जोड गर्दैनौँ। उहाँलाई चाहिँ अब सक्नुहुन्छ भने गर्नुहोस्, नभए यस्तो अवस्था हो भनेर भन्छौँ। इन्डियामै जानुपर्ने परम्परा चाहिँ अब नेपालमा सायद आवश्यक नपर्ला। एक दुईवटा टेस्टको लागि चाहिँ बिरामीलाई इन्डिया पठाउनु पर्ने आवश्यकता हुन्छ अझै पनि। जस्तो हाम्रो नेपालमा पेट स्क्यान जुन भन्छ, क्यान्सरको उपचारको लागि एकदमै चाहिने एउटा राम्रो टेस्ट हो। त्यो टेस्ट तपाईँको चाहिँ नेपालमा त्यति सजिलै उपलब्ध छैन, सरकारी संस्थामा त कहीँ पनि छैन, प्राइभेट संस्थामा पनि काठमाडौँमा एक दुई ठाउँमा छ, त्यो पनि कहिले रेगुलर इरेगुलर भइरहेको छ। पूर्वाञ्चलमा त्यो सिस्टम आइसकेको छ, हामी त्यसलाई चाहिँ छिटै नै सुरु गरेर चाहिँ त्यसलाई हामीले चाहिँ बिरामीको लागि खुल्ला गर्ने तयारीमा छौँ। त्यसपछि गएर अरू केही बिरामीको लागि क्यान्सर नै कन्फर्म गर्नको लागि हाम्रो एउटा बायोप्सी गऱ्यौँ, क्यान्सर नै कन्फर्म गर्नलाई केही टेस्टहरू आवश्यक पर्छ। त्यो टेस्टको लागि चाहिँ कतिपय चिजहरू नेपालमा अहिले पनि हुँदैन। हाम्रो त्यो चिजको लागि बिरामीलाई नभनौँ, त्यो चिज टेस्ट गर्नलाई इन्डिया पठाउनु पर्ने हुन्छ। त्यो चिजहरू पनि अब यहाँ ल्याउने प्लान भइरहेको छ। सायद अब ती चिजहरू सँगै भयो भने उपचारको लागि चाहिने तपाईँको टिमहरू राम्रो छ, सायद बिरामीलाई इन्डियातिर जानु नपर्ला। अब चाहिँ
हजुर, नर्मली क्यान्सर महँगो उपचार भन्छन् है, छ आम जनतामा यो कुरा मैले केही समय अगाडि पनि सरलाई भनेको थिएँ। क्यान्सर साँच्चीकै महँगो उपचार हो या होइन, के लाग्छ तपाईँलाई? तपाईँ आफू पनि डक्टर हुनुहुन्छ, लामो समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ।
अब यस्तो छ तपाईँको, होइन यस्तो छ तपाईँको क्यान्सरको उपचार सरसर्ती हेर्ने भने महँगो छ। किन महँगो छ? क्यान्सरको अब जस्तो अरू कुनै रोगहरू छ भने त्यो रोगको चाहिँ एउटा अपरेसन गरेर रोग फालेर सिद्धियो। तपाईँलाई पित्तथैलीमा पत्थरी भयो, तपाईँले अस्पताल जानुभयो, पित्तथैली काट्नुभयो, फाल्नुभयो, लाइफ लङ तपाईँको त्यो क्योर भयो। सुरुमा तपाईँले जति खर्च गर्नुभयो गर्नुभयो, त्यसपछि खर्च गर्नु आवश्यक परेन। तर क्यान्सरमा मैले अघि नै भने सर्जरी पनि गर्नुपर्ने हुनसक्छ, त्यही बिरामीको केमोथेरापी गर्नुपर्ने हुनसक्छ, त्यही बिरामीको रेडियोथेरापी गर्नुपर्ने हुन्छ। बिरामीलाई हुनसक्छ, गर्नुपर्ने हुनसक्छ।
एउटै बिरामीको तिनटै कन्डिसन पनि हुन्छ?
मैले अघि नै भने नि मल्टिमोडालिटी ट्रिटमेन्ट भनेर। अब तपाईँको सर्जरी गर्यो, सर्जरीको आफ्नो खर्च छ, सर्जरी गर्दाखेरिको अपरेसनको चार्जदेखि लिएर औषधि सबैको चार्ज छ, केमोथेरापी पनि भयो, फेरि रेडियोथेरापी पनि भयो। त्यति मात्रले पुगेन, बिरामीलाई हामीले 5 वर्षसम्म फलोअपमा राख्छौँ। मैले त्यो पनि कुरा अघि नै भनिसकेँ। भनेपछि यी सबै चिजहरू गर्दाखेरि ड्युरेसनको हिसाबले लामो ड्युरेसन ट्रिटमेन्ट गर्नुपर्ने, बिरामीलाई एउटै थरीको उपचारले नभएर विभिन्न थरीको उपचारहरू पनि चाहिने भएको हुनाले यसको उपचार चाहिँ अरू रोगको तुलनामा महँगो छ। तर चाहिँ अब तपाईँको के छ, अब सरकारले, हाम्रो सरकारले 1 लाखसम्मको छुट त बिरामीलाई दिन्छ, तर क्यान्सरको उपचारमा त्यो 1 लाखसम्मको छुट भनेको एकदम एक छेउ मात्रै हुन्छ, त्यसले पुग्दैन। अनि त्यसपछि बिरामीहरू अलिकति गरिब खालको बिरामीहरूले के गर्नुहुन्छ, उपचार भएर निकै हुने रोगको लागि पनि खर्च गर्न रुचाउनुहुन्न। समस्या यो हो।
हजुर, अब नर्मली धेरैजनाहरूले चाहिँ डक्टरको मुखबाट सुनेपछि विश्वास गर्नुहुन्छ होइन? कार्यक्रम चलाउनुको उद्देश्य पनि यही हो कि सबैसम्म पुगोस् भनेर। तपाईँले आफूले गरिरहेको काम र भनौँ न पेसेन्टलाई या नर्मल आम नागरिकलाई बुझाउनु पर्दाखेरि कस्तो किसिमको अपिलबाट बुझाउनुहुन्छ?
यस्तो छ, अब तपाईँको क्यान्सरहरू भनेको लाग्नलाई, तपाईँको लाग्नबाट बच्नलाई कतिपय रोगहरूलाई चाहिँ लाग्नबाट बच्न पनि सक्ने स्थिति रहन सक्छ। जस्तो धुम्रपान गर्ने मान्छेले, चुरोट सुर्ती खाने मान्छेले चाहिँ चुरोट सुर्ती खानबाट बच्नु पर्यो। अब सडे गलेको खानेकुरा, बासी त्यस्तो खानेकुरा, धेरै चिल्लो पिरो यस्तो चिजहरू खाने बिरामीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ के गर्नु, ती चिजहरूबाट परहेज हुनु पर्यो। अब सडन इन्फेक्सनहरू पनि हुन्छन्, तपाईँको क्यान्सर लाग्नलाई सडन इन्फेक्सनहरूले पनि क्यान्सर बढाउन सक्छन्। त्यस्ता बिरामीहरू छन् भने ती चिजहरूबाट सकेसम्म बच्नु पर्यो। अब पहिलो सुरु भनेको त प्रिभेन्सनकै कुरा भयो, बच्न सकियो भने क्यान्सर लाग्दै लागेन भने त उपचारको कुरो आएन, बिरामीलाई यो रोगको बारे रोग लाग्ने भन्ने कुरो भएन। लागिसक्यो भने चाहिँ सकेसम्म आफूलाई केही रेगुलर हेल्थ चेकअप गराउने बानी चाहिँ हामीले नेपालीले गर्नै पर्ने हुन्छ। त्यो भयो भने रेगुलर हेल्थ चेकअपमा के हुन्छ, बिरामीलाई रोगै रहेछ भने सुरुको अवस्थामा रोग भेटिन्छ। त्यसो भयो भने बिरामीलाई हामीले पूर्ण रूपमा निको बनाउन सकिन्छ। होइन, त्यसपछि पनि भएन भने, अब रोग लागिसकेपछि आउनुभयो भने अब सक्दै नसक्ने बिरामी, खर्चै गर्न नसक्ने बिरामीलाई जबरजस्ती खर्चै गर्नुहोस् भनेर हामीले जबरजस्ती गर्नु त मिलेन। तर पनि क्यान्सरमा पुरै रूपमा निको नभए तापनि कतिपय रोगहरूमा चाहिँ हामीले बिरामीको अन्तिम अवस्था सहज गर्नेतिर पनि जान सकिन्छ। जस्तो उपचार गरियो, अपरेसन गर्न सकिएन, सेकाइ केमोले पनि राम्रो गरेन भने त्यस्तो बिरामीको अन्तिम अवस्था हाम्रो हस्पिस सर्भिस भन्छौँ हामी त्यस्तोलाई, अन्तिम अवस्था सहज होस् र बिरामीलाई चाहिँ जे होस् अन्तिम बिरामीमा धेरै तडपिनु छडपिनु नपरोस् भन्ने किसिमको हाम्रो त्यो किसिमको उपचारको अथवा त्यो किसिमको सेवाको विधि पनि हुन्छ। त्यो भएको हुनाले चाहिँ रेगुलर हेल्थ चेकअप गरौँ। अब त तपाईँको सोसियल मिडियामा त सबैजनाको पहुँच छ, आफूलाई केही शङ्का लाग्यो भने तुरुन्तै तपाईँको गुगल सर्च गर्न सक्नुहुन्छ, युट्युब गर्न सक्नुहुन्छ, रोगको बारेमा आफ्नो रोग के लागिरहेको छ त्यो बारेमा छलफल पनि गर्नु, के अरे त्यो खोजी नीति पनि गर्न सक्नुहुन्छ, अथवा आफूलाई केही शङ्का भयो भने मलाई यस्तो हुनसक्छ कि यो लक्षण के हो भनेर त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसो होस् र त्यसपछि चाहिँ बिरामी अलिकति शङ्का आफूलाई केही भयो भने तुरुन्तै डाक्टरकोमा जाने अथवा सम्बन्धित हस्पिटलमा जाने, चेक जाँच गर्ने, रोगलाई सकेसम्म छिटो अवस्थामा पत्ता लगाउन सकियो भने चाहिँ त्यो ठिक हुन्छ। अनि अर्को चाहिँ के छ, हाम्रो नेपालीहरूको अर्को चलन के हुन्छ, एकचोटि उपचार लिएर गयो बिरामीहरू फलोअपमा आउनुहुन्न। अब फलोअप भनेको क्यान्सर ट्रिटमेन्टमा फलोअप एकदमै जरुरी छ। फलोअप भनेको हामीले डक्टरले एउटा निश्चित समय तोकिदिएको हुन्छ, यो समयमा हामीलाई आएर भेटिरहनुपर्छ तपाईँहरू भनेर। बिरामीलाई अपरेसन गर्नुहुन्छ त कुनै एउटा किसिमको उपचार गर्नुहुन्छ, उपचार गरेपछि बिरामीलाई केही समय त राम्रो फिल हुन्छ, ल मलाई निको भयो भनिदिनुहुन्छ, बिरामीहरू यत्तिकै हराइदिनुहुन्छ। अनि पछि फेरि फर्केर आउनुहुन्छ, फर्केर आउँदा के हुन्छ, उहाँको रोग शरीरको अरू अरू अङ्गमा फैलिसकेको हुन्छ। त्यो बेलामा हामीले केही गरे पनि फेरि बिरामीलाई निको बनाउन नसकिने स्थिति पुग्छ। त्यो चिजहरू चाहिँ बिरामीले बुझ्नु पर्यो। र मुख्य कुरो चाहिँ अब हाम्रो चाहिँ यो गभर्मेन्ट सेक्टरले पनि अलिकति बिरामीलाई जस्तो जुन सुविधाहरूको कुरो दिएको छ, 1 लाख भनेको त तपाईँको हात्तीको मुखमा जिरा भन्छौँ हामीले, त्यस्तो मात्र हो। क्यान्सर उपचारमा 1 लाखले हुनेवाला केही पनि छैन। त्यतातिर चाहिँ गभर्मेन्टले सोचिदियो भने चाहिँ अनि त्यसपछि अब खर्चको हिसाबले जो बिरामीले उपचार लिन खोजिरहनु भएको छैन उहाँहरूलाई चाहिँ के सहज हुनसक्छ त्यसो भयो भने चाहिँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई।
Thank you.
अन्तर्वार्ता कस्तो लाग्यो फेरि पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। कुनै विषयमा तपाईँहरूलाई पनि आफ्नो एकदम व्यक्तिगत हिसाबले जिज्ञासा छ, तपाईँहरूले गरेका कुराहरूमा यो विषयमा बोलिदिए हुन्थ्यो, यो कार्यक्रममा ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ भने कमेन्टको थ्रु भन्न नबिर्सिनुहोला। अहिलेलाई भने बिदा हुन्छु, नमस्ते।